धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो सहरी विकास मन्त्रालय अन्तर्गत मैले खर्च कटौतीको प्रस्ताव पेश गरेको छु। वास्तवमा सहरी विकास मन्त्रालयको यो विनियोजन विधेयकको कागज मेरो यो किताब मेरो हातमा छ। सहरी विकास मन्त्रालयले जुन किसिमले बजेटलाई विनियोजन गरेको छ, मलाई फेरि दुःखका साथ भन्नुपर्छ, सङ्घीयताको स्पिरिटलाई यसले कतै पनि ग्रहण गरेको छैन। सानो सानो 1 लाख, 2 लाख, 10 लाख, 20 लाखका योजनाहरूलाई केन्द्रीकृत गरेर भ्रष्टाचार गर्न सक्ने सम्पूर्ण सम्भावनाहरूलाई जीवित राखेको छ। हुन त मलाई आज यहाँ यस विनियोजन विधेयकमाथि खर्च कटौती विधेयकलाई प्रस्तुत गर्दै गर्दा कहाँबाट सुरु गरौँ जस्तो लागिरहेको थियो। म अस्ति सम्झिरहेको थिएँ, सत्ता पक्षकै सांसदज्यूहरूले यो बजेट कुन दिशामा गइरहेछ भन्ने कुरा छताछुल्ल पारेर देश दुनियाँलाई भनिसक्नु भएको छ। यहाँ मन्त्रीहरूलाई जेल हाल्नुपर्छ समेत भन्ने प्रस्तावहरू आइसकेको छ। हुन त आज फेरि कता कता सुनेको छु, संसदीय दलको बैठकले एक किसिमको निर्देशन गरेको छ भन्ने, तर जनताका प्रतिनिधि सांसदहरूले आफ्नो मनमा लागेका कुराहरू भन्नुपर्छ जस्तो मलाई लाग्छ। व्यापक रूपले बजेट भ्रष्टाचार गर्ने आधारहरू सिर्जना भएका छन्। यसले कुनै पनि सङ्घीयताको स्पिरिटलाई बोकेको छैन। बजेट विनियोजन गर्दा सांसदहरूको मान मर्दन भएको छ। लाग्यो कमसेकम सत्तापक्षका सांसदहरूसँग त मागिएको रहेछ, माग दिनुभएको रहेछ। हामीलाई त यो प्रतिपक्षको सांसद बनेको त यिनीहरू पनि निर्वाचित भएर आएका हुन्, जनताका प्रतिनिधि हुन्। यो निर्वाचित भएका कन्स्टिट्युन्सीहरू पनि नेपाल अधिराज्यकै एउटा कन्स्टिट्युन्सी हो भन्नेसम्म पनि हेक्का राखिएन। यो सरकारले जुन किसिमले तयार गर्यो यसमा एकदम घोर पार्सलिटी भएको छ, अनियमितता भएको छ। यो प्रति म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मैले नीति तथा कार्यक्रमको बीच बेलामा पनि भनेको थिएँ कि वास्तवमा यो सरकारले नीति त लिएर आयो तर कार्यक्रम लिएर आएन। राम्रा राम्रा कुराहरू पनि छन्, पढ्दाखेरि बडा कर्णप्रिय छन्। स्मार्ट सिटीका कुराहरू छन्, ग्रिन सिटीका कुराहरू छन्, मेगा सिटीका कुराहरू छन्। हरेक दिन घरबाट संसद आउन भनेर निस्क्यो, बाटोको हालत हेऱ्यो जस्ताको त्यस्तै छ। ठुल्ठुला सहरहरू, काठमाडौँ महानगरपालिकाको हालत हेऱ्यो त्यस्तै छ, विराटनगर उपमहानगरपालिकाको हालत हेऱ्यो त्यस्तै छ, नेपालगञ्जको हालत हेऱ्यो त्यस्तै छ, वीरगञ्जको हेऱ्यो त्यस्तै छ, नारायणघाटको हेऱ्यो त्यस्तै छ। कहीँ पनि एउटा सुधारको कुनै पनि सङ्केतहरू देखेको छैन। यो सरकार बनेको पनि 4 महिना भइसक्यो। यो सरकार बनेको यत्रो एब्सोल्युट मेजोरिटी लिएर के के न गर्छु भनेको सरकार पनि बनेको 4 महिना भइसक्यो। हामी त ढुक्क थियौँ, कमसेकम घर घरमा पाइपलाइनमा ग्यास आउने व्यवस्था गर्ने सरकार हो यो। बाटोको त सामान्य कुराहरू हुन्। सामान्य किसिमको नीति निर्माणमा पनि यो सरकारले यति कन्जुसी गर्ला जस्तो लागेको थिएन। तर यो बजेटका हरेक शीर्षकहरूमा दफावार रूपले छलफल गर्दा त्यो किसिमको अनुभूति भइरहेको छ र नीतिगत भ्रष्टाचार हुने आधारहरू तमाम छन्। यो बजेटमा नीतिगत रूपले नै भ्रष्टाचारका ढोकाहरू खोलिएका छन्। यसमा कार्यकर्ताहरूको भरण पोषण गर्ने, कुनै ठोस एकदम योजना नबनाउने, छरिदिने, त्यसको पनि स्वामित्व केन्द्रले नै ग्रहण गरिदिने खालको छन्। प्रदेशमा केही अधिकारहरू दिन खोजिएको छ तर त्यो पनि एकदमै न्यून छ। स्थानीय निकायलाई त एकदम मानमर्दनै गरिएको छ। जस्तो म भनौँ, म एउटा क्षेत्रबाट निर्वाचित भए, म बर्दियाको क्षेत्र नम्बर 1बाट निर्वाचित भएर आएँ, सदरमुकाम गुलेरिया कहीँ छैन, नामसम्म लेख्न पनि ए बाबा हो, चुनाव हुन्छ, चुनावमा जितहार हुन्छ, तर के मैले जितेँ भन्दैमा त्यो क्षेत्रका सार्वभौम नेपाली जनताप्रतिको यति ठुलो अपमान गर्न पाइन्छ, यति ठुलो अवज्ञा गर्न पाइन्छ? के का लागि, कसलाई खुसी पार्नका लागि? कमसेकम दूर दरारमा आज मानव सूचकाङ्कको अस्ति हामीले जुम्लाका कुरा गर्दैथ्यौँ, डोल्पा हुम्ला र मुगुका कुरा गर्दैथ्यौँ, कर्णाली अञ्चलका नाममा एउटा जिल्लामा केन्द्रीकृत भएका बजेटका कुराहरू गर्दैथ्यौँ। आज सहरी विकासका नाममा के सत्तापक्षका सांसदहरूले जितेको कन्स्टिट्युन्सीलाई मात्रै सम्बोधन गर्ने हो यो किताब? के दूर दराजमा बस्ने अरू जनताले, अरू ठाउँहरूले पनि त्यसको राहतको अनुभूति गर्नु पर्दैन? कमसेकम जहाँबाट निर्वाचित हुन सक्नु भएन, जहाँबाट बहुमत गुमाउनु भयो, त्यहाँ ध्यान दियो भने त कमसेकम त्यहाँका जनता खुसी होला नि। त्यसकारण यो प्रति म यसको सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। प्राथमिकताहरू निर्धारण हुन सकेका छैनन्। मैले यो कुरा किन बारम्बार भनिरहेको छु भने सडक बनाउने काम, ढल बनाउने काम कसले बनाउने हो, कसले बनाउने हो, कहाँबाट अनुगमन गर्ने हो, त्यसको म्यान पावरहरू के हो, त्यसको टेक्निकल नोहाउहरू के हुन्, जसलाई जिम्मा दिएको छ करोडौँ रुपियाँ, एकदम नीतिगत रूपले फरक छ। सडकले बनाउने हो कि सहरी विकासले बनाउने हो कि ढल निकास कसले गर्ने हो, कुन मन्त्रालयको हो? अहिले पनि यो हामी यो ठाउँमा आउँदाखेरि पनि यदि यो कुरामा हामीहरू स्पष्ट हुन सकेनौँ भने यसले राम्रो गर्दैन। र स्थानीय तहलाई एकदमै पङ्गु बनाइएको छ। सहरी विकासका सम्पूर्ण कार्ययोजनाहरू केन्द्रीकृत गरिएको छ। पहिला बाटो बनाइन्छ अनि ढल बनाइन्छ, त्यसपछि फेरि बाटो बनाइन्छ हरेक वर्ष। आज असारे विकास निर्माण र त्यसमा छुपेको भ्रष्टाचार व्याप्त छ, कति छ। म खालि गृहमन्त्रीज्यूले दम्बो गरेर हुँकार भर्दैमा हुँदैन। मैले त सोचेको थिएँ केही सुधार आउला, तर कहीँ कतै सुधारको लक्षण छैन। खालि मिडियालाई कन्ट्रोल गर्ने, मिडियालाई आफ्नो रूपले प्रयोग गर्ने अनि ठुल्ठुलो कुरा गर्ने, त्यतिले मात्रै केही हुनेवाला छैन। वास्तवमा एउटा नीति र नियम बनाएर व्यवस्थित ढङ्गले यसप्रति जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। र साथसाथै यो नीति तथा कार्यक्रममा, यो बजेटमा, यो वार्षिक विकास कार्यक्रममा कुनै पनि त्यस्ता ठोस आधारहरू छैनन्। यसले महँगी पनि बढाएको छ, यसले सपना मात्रै बाँडेको छ, तर त्यसका कुनै ठोस आधारहरू तयार भएका छैनन्। र साथसाथै मैले अस्ति पनि भन्न खोजेको थिएँ, आज पनि मैले समयमा आएको थिएँ, हुन त यो विषयमा प्रवेश गर्नु सायद उपयुक्त नहोला। र नेपालको संविधान 2073 ले प्रतिनिधि सभाको बैठक प्रारम्भ भएको 15 दिनभित्र सभामुख र उपसभामुखको आफूहरूमध्येबाट चयन गर्ने भनेर व्यवस्था गरेको छ। धारा 92 को 2 ले पनि एकजना महिला हुनुपर्ने र फरक फरक दलको हुनुपर्ने भनेको छ। राजनीतिक दल सम्बन्धी ऐनले पनि कुन कुन परिस्थितिमा दलको सदस्य परित्याग गरेको मानिने र नमानिने भनेको छ। दलको धारा 30, 31, 32 र 33 मा स्पष्ट रूपले व्यवस्था भएको छ। यसमा पनि मान्य सांसदज्यूहरूको मत विभाजन हुनु, राज्यले संविधानको संरक्षण गर्ने दायित्व लिएको यो संसदले पनि यसमा यस्तो खालले एउटा खालको टिका टिप्पणी गर्नु सायद राम्रो हुँदैन। यो विषयमा पनि यो सदनको गम्भीर रूपले ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। र यो त्यसकारण म यो खर्च काटियोस्, यो खर्च कटौती गरी यो 1 रुपियाँ कायम गरियोस्। अनावश्यक व्यय गरेर राष्ट्रमा जनतालाई एकदम ट्याक्स तिर्न लगाएर अनावश्यक किसिमको खर्च दिएर त्यो व्यवहार दिनुभन्दा बरु के भन्छ त्यसलाई 1 रुपियाँ गरिदिएर एउटा नयाँ किसिमको व्यवस्था सोचौँ, नयाँ किसिमको व्यवस्थापन गरौँ र त्यसलाई व्यवस्थापन ढङ्गले चाहिँ अगाडि बढाएर राम्रोसँग लैजाउँ भन्ने आग्रह गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।